सुशासनको प्रत्याभूति हामीले दिन सक्यौँ भने हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। के हामीले वास्तवमा सुशासन दिन सकिरहेका छौँ? त्यसको लागि त पैसा लाग्ने कुरा होइन, खर्च हुने कुरा होइन। जताततै हेर्नुहोस्, प्रदेशमा जानुहोस्, प्रदेशमा हेर्नुहोस्, मुख्यमन्त्री लगायत मन्त्रीहरू नै के हो के हो भन्नुहुन्छ, उहाँहरू नै ठिक छैन भनिरहनु भयो। त्यसकारण सुशासनलाई कसरी हामीले सही ढङ्गमा लग्न सक्छौँ भन्ने कुरा हामीहरूको एकदमै यो सरकारले अगाडि बढाउनु पर्ने जरुरत मैले देखेको छु। किनभने यो सरकारलाई अब फेल हुने उपाय छैन, माने कुनै पनि बहानामा फेल हुन सक्दैन र हुन पनि हुँदैन। किन दुई तिहाईको सरकार छ, राजनीतिक स्थिरता छ, कसैलाई दोष दिएर, प्रतिपक्षलाई दोष दिएर अब अगाडि जान सक्दैन। अब जे गर्ने हो लोकतान्त्रिक विधिबाट अगाडि जानुपर्छ भन्ने मान्यता मैले राखेँ।